प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जातीय विभेद र छुवाछुतविहीन समाज निर्माण गर्दै हरेक नेपालीको मर्यादा, स्वाभिमान र समान अधिकारको ग्यारेन्टी गर्नुपर्ने बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उहाँले दलित समुदायको अधिकार संरक्षण र प्रवर्धनमा थप सक्रिय भूमिका निर्वाह गर्दै जातीय विभेद र छुवाछुतविहीन समाज निर्माणमा लाग्नुपर्ने बताउनुभयो। सभामुख डोलप्रसाद अर्यालले जातीय विभेद र छुवाछुतविहीन समाज निर्माण गर्दै हरेक नागरिकको मर्यादा, स्वाभिमान र समान अधिकारको ग्यारेन्टी गर्नुपर्ने बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा दलित आयोगले बिहिबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा सभामुख अर्यालले दलित समुदायको अधिकार संरक्षण र प्रवर्धनमा थप सक्रिय भूमिका निर्वाह गर्दै जातीय विभेद र छुवाछुतविहीन समाज निर्माणमा लाग्नुपर्ने बताउनुभयो। दलित समुदायले भोग्दै आएको समस्या, पीडा र चुनौतीप्रति पूर्ण रूपले सचेत रहेको भन्दै उहाँले समस्याको गम्भीरतालाई महसुस गर्दै संसद यसको समाधानका लागि प्रतिबद्ध रहेको धारणा राख्नुभयो। जातीय विभेद र छुवाछुतको अन्त्य केवल सरकार, आयोग वा कुनै एक निकायको जिम्मेवारी मात्र नभई राज्य, राजनैतिक दल, नागरिक समाज लगायत सबैको साझा दायित्व भएको उहाँले बताउनुभयो। सभामुख अर्यालले सामाजिक चेतना, कानूनी कार्यान्वयन र आर्थिक सशक्तिकरण नभएसम्म पूर्ण परिवर्तन ल्याउन कठिन रहेको जिकिर गर्नुभयो। दलित समुदायको मूल प्रवाहीकरण, सशक्तिकरण तथा समान सहभागिताका लागि आवश्यक कानून निर्माण, संशोधन र कार्यान्वयनको विषयमा संसद पूर्ण रूपले गम्भीर रहेको समेत उहाँले बताउनुभयो।
प्रतिनिधि सभाको सभामुखको हैसियतले म सङ्घीय संसदको तर्फबाट स्पष्ट रूपमा भन्न चाहन्छु, हामी दलित समुदायले भोग्दै आएको समस्या, पीडा र चुनौतीप्रति पूर्ण रूपले सचेत छौँ। यी समस्याको गाम्भीर्यतालाई महसुस गर्दै संसद यसको समाधानका लागि प्रतिबद्ध छ। हाम्रो दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित गर्ने स्पष्ट प्रतिबद्धता छ। यो सुनिश्चितता बिना नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समतामूलक हुन सक्दैन। जातीय विभेद र छुवाछुतको अन्त्य केवल सरकार, आयोग वा कुनै एक निकायको जिम्मेवारी मात्र होइन।
कार्यक्रममा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले छुवाछुत, भेदभाव जस्तो गम्भीर अपराधको अन्त्य नहुँदासम्म सामाजिक न्याय प्राप्ति सम्भव नहुने धारणा राख्नुभयो। समग्रमा छुवाछुत, भेदभाव लोकतान्त्रिक र न्यायिक समाजको बाधक भएकाले अन्त्यका लागि हातेमालो गर्दै सशक्त अभियान सञ्चालन गर्न उहाँले अपिल गर्नुभयो। उहाँले दलित, अति सीमान्तकृत, पछाडि पारिएका समुदायको संरक्षण र सशक्तिकरण र विकासको लागि मन्त्रालयले उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
सामाजिक न्याय लोकतन्त्र र लोकतन्त्रको आधारभूत सवाल हो। छुवाछुत भेदभाव जस्तो गम्भीर अपराधको अन्त्य नहुँदासम्म सामाजिक न्याय प्राप्ति सम्भव छ र यति मात्रै होइन, छुवाछुत अन्त्य नगर्दासम्म हामीले समाजलाई मानवीय समाजको रूपान्तरण गर्न सक्दैनौँ र समग्रमा छुवाछुत भेदभाव लोकतान्त्रिक र न्यायिक समाजको बाधक हो र समाजलाई अगाडि बढ्नै नदिने र उन्नत समाज बन्न नदिने अवरोध हो। त्यसैले लोकतन्त्र र सामाजिक न्यायको प्रतिबद्ध गर्दै छुवाछुत अन्त्यका लागि हातेमालो गर्दै सशक्त अभियान सञ्चालन गर्न र राजनीतिक दल, माननीय सांसद, दलित नेतृत्व, राष्ट्रिय दलित आयोग, सङ्घ संस्था र सामाजिक न्यायका अभियन्ता लगायत सबैमा हार्दिक अपिल गर्न चाहन्छु।
नेपालमा दलित समुदायमाथि हुँदै आएको जातीय भेदभाव तथा छुवाछुत प्रथाको अन्त्य गर्ने प्रणसहित 2063 साल जेठ 21 गते तत्कालीन व्यवस्थापिका संसदले छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। उक्त दिनको स्मरणमा त्यस यता नेपालमा हरेक वर्ष जेठ 21मा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाउने गरिएको छ। सरकारले जातीय विभेद र छुवाछुत अन्त्यको घोषणा गरे पनि समाजमा दलित समुदायले अझै पनि विभेद र बहिष्करण भोग्दै आएका छन्।